धेरै साथीहरूको एउटा कम्प्लेन हुने गर्छ कि मसँग अपर्च्युनिटी छैन, मसँग सम्भावना नै छैन भने म राम्रो काम कसरी गर्न सक्छु, मेरो लाइफमा राम्रो कसरी हुन सक्छ। र आज तपाईँलाई म ट्रुथ भन्न गइराखेको छु। Please try to understand it. यो कुराले तपाईँले बुझ्नुभयो भने तपाईँको लाइफ 360 डिग्रीले चेन्ज हुन सक्छ। So please watch this video till end. So एउटा कुरा तपाईँले आजदेखि बुझ्नु होला, एभ्री अपर्च्युनिटिज, हरेक सम्भावनाहरू तपाईँको वरिपरि घुमिराखेका छन्। तपाईँको वरिपरि हरेक सम्भावनाहरू अभाइलेबल छन्, खालि तपाईँले अट्र्याक्ट नगरेको मात्रै हो। Please try to understand it. जस्तो इक्जाम्पलको लागि तपाईँ बाटोमा हिँडिराख्नु भएको छ भने त्यो बाटोको वरिपरि सबै कुराहरू छ, त्यहाँ सबै कुराहरू छ। हेर्नुहोस्, दोकान पनि छ, रक्सीको दोकान पनि छ, सुनको दोकान पनि छ, रेस्टुरेन्ट पनि छ, होटेल्स पनि छ, ब्याङ्क्स पनि छ, कलेज पनि छ, एभ्रिथिङ is there. तर तपाईँको आँखामा के आउँछ अगाडि? तपाईँले स्कुल देख्नुहुन्छ कि, कलेज देख्नुहुन्छ कि, ब्याङ्क्स देख्नुहुन्छ कि, तपाईँले चाहिँ सिनेमा हल देख्नुहुन्छ कि, तपाईँले एटिएम देख्नुहुन्छ कि, तपाईँले रेस्टुरेन्ट देख्नुहुन्छ कि, तपाईँले रक्सी देख्नुहुन्छ कि, तपाईँले बिडी देख्नुहुन्छ कि, तपाईँले तम्बाकु देख्नुहुन्छ कि, तपाईँले केटी देख्नुहुन्छ कि, तपाईँले केटा देख्नुहुन्छ कि, तपाईँले बुढो मान्छेलाई देख्नुहुन्छ कि, तपाईँले बुढी मान्छेलाई देख्नुहुन्छ कि, तपाईँले स्टुडेन्टलाई देख्नुहुन्छ कि, यो तपाईँ माथि डिपेन्ड गर्छ। यो तपाईँको थिङ्किङ माथि डिपेन्ड गर्छ। सो यो कहिले पनि नभन्नु होला कि तपाईँको वरिपरि अपर्च्युनिटिज are not available. तपाईँको वरिपरि अपर्च्युनिटिज छ, तपाईँले नदेखेको मात्रै हो। र किन देख्न सकिराख्नु भएको छैन? किनकि तपाईँको एनर्जी अलग ठाउँमा, गलत ठाउँमा लागिराखेको छ। पहिला जसरी, किनकि के तपाईँको चाहिँ यो क्वान्टम फिजिक्सले भनेको कुरा हेर्नुहोस् है, यो मैले भनेको कुरा होइन, क्वान्टम फिजिक्सले भन्छ everything is energy and similar energy attract similar energy. जुन दिन तपाईँसँग त्यस्तो किसिमको एनर्जी भयो, त्यो बराबरको एनर्जी भयो, त्यो किसिमको अपर्च्युनिटिज तपाईँले आफै अट्र्याक्ट गर्न स्टार्ट गरिहाल्नुहुन्छ। सो प्लिज, यदि तपाईँले आफ्नो लाइफमा अपर्च्युनिटिज देखिराख्नु भएको छैन, सही कुरा देखिराख्नु भएको छैन भने आफ्नो एनर्जीमा काम गर्नुहोस्। जुन दिन एनर्जी अलाइनमेन्ट भयो, तपाईँले अटोमेटिकली त्यो कुरालाई देख्न स्टार्ट गरिहाल्नुहुन्छ, अटोमेटिक देख्न स्टार्ट गरिहाल्नुहुन्छ। हेर्नुहोस्, चोरले चोरलाई देखिहाल्छ, चोरले चोरलाई साथी बनाइहाल्छ, एउटा टिचरले टिचरलाई साथी बनाइहाल्छ, एउटा एक्टरले एक्टरलाई साथी बनाइहाल्छ, एउटा प्लेयर्सले एउटा प्लेयरलाई साथी बनाइहाल्छ। Same thing happen with us also. जुन दिन तपाईँको एनर्जी त्यो बराबर भयो, त्यस्तो किसिमको एनर्जी तपाईँसँग भयो, त्यो कुरा 100% अट्र्याक्ट हुनैपर्छ। त्यो कुरा तपाईँले आफै अट्र्याक्ट गर्न स्टार्ट गरि नै हाल्नुहुन्छ। सो प्लिज यो नभन्नुहोस् कि तपाईँसँग अपर्च्युनिटी छैन, तपाईँसँग मौकाहरू छैन। यो भन्नुहोस् तपाईँसँग त्यो बराबरको एनर्जी राइट now available छैन। सो प्लिज आजदेखि कम्प्लेन होइन, एनर्जीमा काम गर्न स्टार्ट गर्नुहोस्। Just do it.